नाफा आर्जन गर्ने वा नगर्ने उद्देश्य राखेर खोलिएका उद्योग संघ संस्थाले अबदेखि श्रमिकलाई काम लगाएदेखि नै सञ्चयकोष र उपदान उपलब्ध गराउनु पर्ने भएको छ। श्रमिक ऐनमा सञ्चय कोषमा जम्मा गर्ने रकमका लागि मजदुरले आधारभूत तलबको 10% र रोजगारदाताले त्यति नै रकम जम्मा गर्ने व्यवस्था गरिएको छ। यस्तै उपदानका लागि कामदारको 8.33% रकम कटौती गर्ने उल्लेख छ। लामो समयदेखि श्रम ऐन पारित हुन नसक्दा ट्रेड युनियन र रोजगारदाता बीच विवाद रहँदै आएको थियो। ऐनमा रोजगारीको वर्गीकरण समेत गरिएको छ। ऐनमा नियमित, समयगत, कार्यगत, आकस्मिक र आंशिक समय भन्दै रोजगारीको वर्गीकरण गरिएको छ। नियमित रोजगारीमा नियुक्त हुने कामदारलाई 6 महिनासम्म परीक्षणकालका लागि राख्न सकिने व्यवस्था छ। त्यस्तै रोजगारदाता र मजदुर बीच हुने विवाद अन्त्यका लागि श्रम अदालत गठन हुने व्यवस्था गरिएको छ। संसदले पास गरेको श्रम ऐन लाल मोहर लगाउन राष्ट्रपति कार्यालय पठाइएको छ। केही दिनमै राष्ट्रपतिबाट प्रमाणित भई कार्यान्वयनमा आउनेछ।